प्रभुसँग प्रार्थना गर्न थाल्यो कि प्रभु तपाईँले मलाई डाक्टर बिली ग्राहम जस्तै बनाउनुहोस्, प्रभु तपाईँले मलाई डाक्टर बिली ग्राहमलाई जस्तो संसारमा चलाउनुहोस्, प्रभु तपाईँले मलाई डाक्टर बिली ग्राहमलाई जस्तो तपाईँको सेवाकाममा चाहिँ प्रयोग गर्नुहोस्। उसले यति बिघ्न प्रार्थना गर्यो, तर प्रभुले उसलाई कहिले पनि डाक्टर बिली ग्राहमलाई जस्तो चलाउनु भएन। अनि उसको त्यो सेवकाईमा उसले प्रभुले डाक्टर बिली ग्राहमले जस्तो उसलाई नचलाएको देख्दै गर्दाखेरि ऊ एक दिन फेरि घोडामा जान्छ अनि प्रभुसँग प्रार्थना गर्न थाल्छ र भन्छ, प्रभु मैले तपाईँसँग निरन्तर प्रार्थना गरिराखेको छु, प्रभु तपाईँसँग मैले हरेक दिन भनिराखेको छु, मलाई डाक्टर बिली ग्राहमलाई जस्तो तपाईँले चलाउनुहोस्। त्यतिखेर पवित्र आत्मा उसको जीवनमा बोल्छ र पवित्र आत्माले उसलाई भन्छ कि मलाई संसारमा चाहिएको चाहिँ दुईवटा बिली ग्राहम होइन, मलाई चाहिएको चाहिँ एउटै बिली ग्राहम हो। तिमी चाहिँ पाउल योङ्गिचो अनि म चाहिँ तिमीलाई पाउल योङ्गिचो नै भएर चलाउन चाहन्छु। त्यतिखेर उसको चेतना खुलिन्छ अनि उसले प्रभुसँग प्रार्थना गर्छ, यस प्रभु म पाउल योङ्गिचो हो अनि तपाईँले मलाई जसरी चलाउन चाहनुहुन्छ तपाईँले चलाउनुहोस्। फ्रम that time onwards परमेश्वरले उसको सेवाकाईमा यति बिघ्न वृद्धि दिनुभयो अनि एउटा समयमा संसारको सबैभन्दा लार्जेस्ट चर्च उसले निर्माण गर्यो। हाम्रो सेवाकाईको क्षेत्रमा पनि धेरैचोटि हामी अरूलाई हेरेर हामी जिउने कोसिस गरिराखेका हुन्छौँ। We imitate other people, होइन? अनि धेरैचोटि हामीले गर्दै गरेको सेवाकाईमा बढोत्तरीलाई देख्दैनौँ। तर आज डाक्टर पाउल योङ्गिचोलाई जस्तो पवित्र आत्माले सायद तपाईँ मलाई भनिराख्नु भएको छ कि मलाई चाहिएको चाहिँ तिमी हो। आज परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको बोलावट युनिक छ, परमेश्वरले दिनुभएको गिफ्ट युनिक छ अनि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई युनिक वेमा प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरलाई संसारमा सेकेन्ड बिली ग्राहम चाहिएको छैन, परमेश्वरलाई चाहिएको चाहिँ तपाईँ अनि म नै हो। यस कारणले गर्दाखेरि हामी जो छौँ हामी परमेश्वरमा भएर विश्वासयोग्य भएर परमेश्वरले दिनुभएको गिफ्ट अनि कलिङ्समा हामी अडिएर जब हामी प्रभुको सेवाकाई गर्न थाल्छौँ भने परमेश्वरले तपाईँ अनि मेरो जीवनमा पनि डाक्टर पाउल योङ्गिचोको जीवनमा जस्तै त्यो काम गर्न सक्नुहुन्छ। प्रभुले पनि तपाईँ अनि मेरो जीवनमा त्यो मेगा चर्च दिन सक्नुहुन्छ अनि प्रभुले तपाईँ अनि मलाई पनि इन्टरनेसनली प्रयोग गर्न सक्नुहुन्छ अनि परमेश्वरले तपाईँ अनि मेरो सेवाकाईमा पनि बढोत्तरी दिन सक्नुहुन्छ। सायद हामी अरूलाई इमिटेट गरिराखेका छौँ होला, तर आजदेखि उसो हामी निर्णय गरौँ, होइन प्रभु म तपाईँलाई हेरेर म तपाईँलाई इमिटेट गर्छु अनि तपाईँमा भएर जिउँछु अनि म जस्तो छु म त्यस्तै तपाईँको अघि आउँछु, तपाईँले मलाई त्यसरी नै चलाउनुहोस्।